त्यसैले एउटा पहिलो कुरा के गर्नु पर्यो भन्दाखेरि टोली नेता चाहिँ कोही विदेशीलाई हामीले एबिसिडी र 15 जनामा एकजनालाई टोली नेता बनाएर पठाइदिउँ त्यहाँनिर उसमा हाम्रो विभागमा एउटा डिब्रिफिङ गरेर आउँछ। अनि मेरो रोल चाहिँ कहिले पनि एप्रिसिएट भएन। त्यत्रो दुर्घटना हुँदाखेरि त्यहाँ एकजना सम्पर्क अधिकृत थिएन, न त कोही विदेशी आएर के गर्छ, हामीले गर्नुपर्छ, हामी नेपाली पर्वतारोहीले भनेपछि हामीलाई पनि त रेकग्नाइज हुनु पर्यो। अघि यहाँ तुलसी सरले पनि भन्नुभयो विदेशी टोली नेता चाहिँ केही गरी बिरामी भएर गयो भने सरदारलाई चाहिँ ऊ बनाउन सकिन्छ भनेछ टोली नेता। किन चाहिँ सुरुदेखि नै टोली नेता नेपालीलाई नबनाउने? आखिरमा आएर त्यो विदेशीले केही गडबड गर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ? ठुलो एउटा इन्टरनेसनल ऊ हुन्छ, इस्यु हुन्छ, तपाईँले थुन्दै लाएर फेरि एम्बेसीसँग इस्यु। तर खासमा त इस्यु हामी हो नि त, हामीले ल्याउने हो, हामी जिम्मेवार लिन्छौँ। हाम्रो कुनै पनि मेम्बरले, कुनै नेपाली होस् विदेशी होस्, कोही बदमासी गर्दैन, गऱ्यो भने हामी जिम्मा लिन्छौँ। तर हामीलाई त्यो रिस्पोन्सिबिलिटी दिनुहोस्। हामीलाई त्यो रिस्पोन्सिबिलिटी दिनुभयो भने तपाईँहरूलाई केही गरी भोलिको दिनमा कसैले गडबड गर्यो भने मलाई समात्न सक्नुहुन्छ, तपाईँले मलाई थुनिदिनुहोस् न, म त्यो लिन सक्छु त्यो रिस्पोन्सिबिलिटी। त्यो रिस्पोन्सिबिलिटी लियो भने हामी अझै यो पर्वतारोहण क्षेत्रलाई अझ अगाडि बढाउन सक्छौँ। अर्को कुरा मलाई के भन्न इच्छा छ भने यो वर्ष हामी एक्सपेडिसन अपरेटर एसोसिएसन 52 जना छौँ हामी मेम्बरहरू। हामीले 1 अर्ब 20 करोड राजस्व बुझाएका छौँ। 1 अर्ब 20 करोड हामी 52 जना कम्पनी। अहिले सागर पाण्डे सर हुनुहुन्छ, तानका अध्यक्ष हुनुहुन्छ उहाँ, अघि उहाँले पनि भन्नुभयो लगभग 2400 जना एक्टिभ मेम्बरहरू छन्। I think 3000 जना होला हिस्टोरिकली तानमा। तर यी 2400 अहिलेको एक्टिभ मेम्बरमा हामी 52 जना नै हो यत्रो राजस्व यहाँ बुझाउने र एक्सपेडिसन चलाउने। सबै 2400 जना कम्पनीले एक्सपेडिसन चलाउँदैन। अब हामीलाई एउटा स्पेसल रेकग्निसन पनि हुनु पर्यो। मलाई जहाँसम्म लाग्छ यो प्रदेश सरकारमा होइन, हामी विभागमै दर्ता हुनुपर्छ। कसैले चाहिँ ठुलो हिमाल चलाउँछ भने, एक्सपेडिसन हिमाल चलाउँछ भने हामी चाहिँ सिधै चाहिँ डिपार्टमेन्ट अफ टुरिज्ममा रेजिस्टर्ड हुनु पर्यो। अहिले त डिपार्टमेन्टले त हामीलाई चिन्दा पनि चिन्दैन, हामी त प्रदेश सरकारमा रेजिस्टर्ड हौँ। हामीलाई चाहिँ एउटा स्ट्रिक्ट क्राइटेरिया बनाइदिनु पर्यो, त्यसमा बसेर हामी काम गर्छौँ। भोलि गडबड भयो भने तपाईँले हामीलाई एक्सन पनि लिन सक्नुहुन्छ। तर जो चाहिँ आएर नयाँ कम्पनी खोलेर उनीहरूले चलायो, भोलि दुर्घटना भयो भने सबैजना हामी यहाँनिर 20औँ वर्ष, मेरो त झन् सबभन्दा पुरानो कम्पनी हो, मेरो बुवाले सुरु गर्नुभएको 45 वर्ष भयो एसियन ट्रेकिङ भन्ने कम्पनी। हाम्रो सबभन्दा पुरानो यति वर्ष हामीले यो रेपुटेसनलाई सेफ गार्ड गरेका छौँ, यति लगानी गरेका छौँ। ट्रेकिङ कम्पनी र एक्सपिडिसन कम्पनी अलग अलग हो, एउटा कुरा बुझ्नु पर्यो। ट्रेकिङ कम्पनी बेस क्याम्पसम्म मात्रै पुग्न सक्छ, हाम्रो काम त बेस क्याम्पबाट माथि हो। बेस क्याम्प त हाम्रो लागि त सुरुवात हो। हाम्रो जनशक्ति, हाम्रो जुन चाहिँ इक्विपमेन्टहरू भयो, हाम्रो अक्सिजनदेखि लिएर हाम्रो जे जति छ त्यो त यस्तो स्पेसलाइज्ड हो कि हामीलाई 2400 एउटा अरू ट्रेकिङ कम्पनीसँग गाभ्न मिल्दैन। 2400 एउटा कम्पनी कोही एक्सपिडिसन अपरेटर हुन चाहन्छ भने उहाँहरू आउन सक्नुहुन्छ, तर उहाँहरूले पनि सर्टन क्राइटेरिया मिट गर्नु पर्यो। तर कसैले आजको दिनमा चाहिँ 5 लाख रुपियाँ धरौटी राखेर ट्रेकिङ कम्पनी खोलेर भोलि एक्सपिडिसन एभरेस्टमा सिधै चलाउन पाइन्छ? अहिलेको रुलले पाउँछ, तर त्यो पनि ठिक हो कि केही गरी विदेशीलाई 7000 मिटर चढेको एउटा अनुभव पहिल्यैदेखि चाहिन्छ भने के एउटा कम्पनी जसले सबैजनाको चाहिँ त्यत्रो लाइफको रिस्पोन्सिबिलिटी लिएछ उसको पनि केही एउटा ऊ हुनु पर्दैन, एक्सपिरियन्स हुनु पर्दैन? त्यो चाहिँ मलाई लागेको कुरा। त्यसले गर्दाखेरि हामीलाई गाह्रो होला, म एक्सपिडिसन अपरेटरको हिसाबले हामीलाई सर्टन अमाउन्ट गाह्रो होला, तर त्यसले गरेर हाम्रो इन्डस्ट्री स्ट्रङ हुन्छ। त्यसको लागि हामी रेडी छौँ। तपाईँले स्ट्रिक्ट गर्नुहोस्, हामी त्यसलाई फलो गर्छौँ। एक दुईवटा बुँदाको कुरा गरेँ मैले। 10 नम्बर दफा नम्बर 10 उपदफा 3 मा चाहिँ यो नामाकरणको कुरामा चाहिँ अलिकति राम्रो तरिकाले खोलाइदिएको भए हुन्छ, किनभने यहाँ धेरै अलि रुमरहरू गइरहेछन्, कसैले पैसा तिरेर पनि नाम दिन पाउने हिमालय भन्ने खालको कुरा, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। पहिला पनि नामाकरण गर्नको लागि समितिहरू खडा गरेका थिए, त्यहाँ सर्टन क्राइटेरियाहरू थियो, त्यो अलिकति स्ट्रिक्ट हुनुपर्छ, किनभने यो राष्ट्रको पहिचान हो। हिमालको नाम भनेको यो एबिसिडी कुनै कोको कोला माउन्टेन ड्यूको जसले पैसा तिर्छ त्यसले चाहिँ आफ्नो नाम राख्न पाउने हिमालको, त्यो त राम्रो होइन। सो त्यसैले अलिकति यसमा चाहिँ हामीले केयर गर्नुपर्छ, भोलि एब्युज हुने ठाउँ हुनसक्छ।
मैले 11(6) मा गएँ। यो जुन चाहिँ हाम्रो ऊ छ समिट सर्टिफिकेटहरू अलिकति टाइममा हुनु पर्यो। जस्तै अहिले 7000 मिटरको हिमाल चढेर मात्रै चाहिँ एभरेस्ट चढ्न पाइन्छ भनेको छ, सगरमाथा चढ्न पाइन्छ भनेको छ, ठिक छ, तर विदेशी बारम्बार आइराख्न नसक्ला। ऊ केही गरी 7000 मिटर उसले मार्चमा चढ्यो भने अप्रिल र मेमा ऊ एभरेस्ट जान सक्ला नि त। उसले त हामीले त उसको योग्यता पो देखाउने हो नि त, ऊ 7000 मिटर चढेर ऊ सक्ने रहेछ भनेर देखाउन, उसले प्रुभ गर्नलाई होइन 7000 मिटर चढ्ने। भनेपछि यहाँ समस्या के पर्यो भन्दाखेरि ऊ केही गरी हिमलुङ हिमाल 7000 मिटरको हिमाल हो या बरुन्सी हिमालमा जाँदाखेरि उसले चढ्यो, फर्केर आयो, तर विभागले 3 महिनापछि मात्रै चाहिँ उसको समिट सर्टिफिकेट दियो भने त सिजन त गयो, उसले फेरि छुट्टी नपाउला, ऊ फेरि फर्केरै नआउला। भनेपछि राष्ट्रले धेरै चाहिँ बिजनेस गुमाउन सक्छ है त्यसबाट चाहिँ। त्यसैले चाहिँ समिट सर्टिफिकेट चाहिँ अलिक बेलामै हुनु पऱ्यो, अलिक छिटै हुनु पऱ्यो। यो 7000 मिटरको मात्रै हिमालको मात्रै होइन, सबै हिमालको म कुरा गर्दैछु, तर एउटा उदाहरण दिएको। अनि 13(2) मा जान्छु कीर्तिमानीको कुरामा। कीर्तिमानी अहिले पनि हामीले मन्त्रालयलाई पहिला पूर्ण जानकारी दिएर नै हाम्रो क्लाइम्बरहरू गरिरहेछन्, तर पनि अहिले गरेर पनि के भयो त? अस्ति एकजना मेरै क्लाइन्ट अमेरिकन छ, उसले 9 घन्टा 55 मिनटमा बेस क्याम्पदेखि एभरेस्टको टुप्पासम्म चढ्यो, उसले स्पिड रेकर्ड राख्यो। हामीले कीर्तिमानीको लागि जाँदैछौँ भनेर खबर त पहिले गऱ्यौँ, तर मन्त्रालयले के दियो? के पनि दिएन। सरकारको तर्फबाट के पनि भन्यो भनेपछि किन दिने त? के मतलब भयो त उसले त्यो गरेको होइन? उसले अहिलेसम्म मलाई मागिरहेको छ, खोइ त अनि त्यतिखेर होइन मलाई त्यत्रो गरायो, मैले त्यत्रो चिठी लेखेर दिएँ त अनि के मतलब भयो त भनेर भनिरहेको छ। संसारले उसलाई रेकग्नाइज गरिसकेको छ, नेपालले रेकग्नाइज गरेको छैन। त्यो त हामीलाई नै एउटा ऊ हो, एउटा डिसएडभान्टेज हो, यसले हामीलाई नराम्रो हुन्छ। अनि नयाँ कीर्तिमानी केही गरी ऊ होला, नयाँ रेकर्ड चाहिँ रेकग्नाइज होला, पुरानोलाई कसरी गर्ने भने त्यसमा पनि अलिकति ध्यान जानुपर्छ होला। यो विधेयकमा त्यसको ऊ भएन, इस्यु भएन। अब म आउँछु लिएजन अफिसरको कुरामा। लिएजन अफिसर अर्थात् सम्पर्क अधिकृत भन्ने राखेको छ, पहिलाको पनि नियमहरू नियमावलीहरूमा आइराखेको छ, पहिलाको ऐनमै छ। सम्पर्क अधिकृतको ऊ औचित्य के, किन त सम्पर्क अधिकृत? सम्पर्क अधिकृतले गर्छ के? सम्पर्क गर्छ, उसले विभागमा गर्छ, उसले डिजी साहबलाई बुझाउँछ भन्छ। त्यो सम्पर्क अधिकृत कहिले आउँदा त आउँदैन बेस क्याम्प आयो भने, यो मेरो शब्द होइन, विदेशीको शब्द, they are clowns भन्छ। आउँछ, टाउको दुख्यो हजुर, मलाई त अहिले तुरुन्तै जानु पर्यो भन्छ, फोटो खिचेर गइहाल्छ। अनि उसले गर्छ, उसले त बरु आउँदै नआयो भने हामीलाई ठिक हुन्छ, किनभने ऊ त राष्ट्रको रिप्रेजेन्टेटिभ हो, उसले यति बेइज्जत गर्छ कि नेपाल सरकार यस्तो कमजोर रहेछ, नेपाल सरकार सबै जोकर रहेछ भनेर विदेशीले सिधै भन्छ हाम्रो मुखमा। अरू त्यो त एउटा त्यति एउटा इज्जत र बेइज्जतको कुरा भयो, पैसा पनि खान्छ उसले। यहाँ कतै पनि तोकेको छैन नि, कुनै पनि ऐनले यति दिनुपर्छ उति दिनुपर्छ भनेर, बरु तोकिदिनुहोस्, हामीले लिएजन अफिसर राख्नुपर्छ भने तपाईँले भन्नुहोस् कति, यहाँ नेगोसिएट गरेर हैरान पर्छ। मेरो फाइल क्लोज गर्नलाई म साइनै गर्दिनँ, मलाई अलिकति थपिदिनु पऱ्यो, फल्ना फल्ना कम्पनीले उसलाई यति दिएछ, मलाई पनि अलिक दिनु पऱ्यो भन्छ। अब त्यो तपाईँहरूले अब लिएजन अफिसर लानुपर्छ भने ल उसले पाउने के त, ल ठिक छ उसले परिश्रम गरेछ, दुःख गरेछ, उसलाई दिउँ त, कति दिने तपाईँहरूले भन्नुहोस्, हामी दिन्छु, तर उसले नेगोसिएट नगरोस् हामीसँग। तर म के भन्छु भन्दाखेरि लिएजन अफिसर बरु राख्दै नराख्नुहोस्, राख्ने हो भने बरु एउटा अघि मायाजीले पनि भन्नुभयो एकदमै ऊ के भन्छ केपेबल, हिमाल चढेको, हिमाल बुझ्ने, विदेशीलाई बुझाउन सक्ने। अहिले त विदेशीले उल्टै बुझाउनुपर्छ। हाम्रो हिमालमा जाँदाखेरि विदेशी बिरामी हुँदैन, लिएजन अफिसर उसलाई पो रेस्क्यु बोलाउनु पर्ने, उसलाई पो हेलिकप्टर बोलाइदिनु पर्ने। भनेपछि त्यसले चाहिँ कस्तो चाहिँ रिफ्लेक्सन गर्छ नेपाल सरकारको, त्यो त राम्रो भएन नि त। भनेपछि अलिकति लिएजन अफिसर बरु नराखौँ, त्यहाँ अहिले पालिकाको पुलिसहरू छन्, टुरिस्ट पुलिसहरू छन्, उहाँहरूलाई बरु इन्गेज गरौँ, गर्नै पर्छ भने। आखिरमा डिजी साहबलाई एक्सपिडिसनमा के हुँदैछ भनेर सम्पर्क अधिकृतले भन्ने हो भने म आफैले गर्छु न, मसँग वाट्सएप छ, अहिले डिजी साहबको नम्बर छ, निशाजीको छ मसँग त्यहाँनिर माउन्टेनियरिङ डिपार्टमेन्टमा, उहाँलाई त डाइरेक्टली हामी कम्पनीले भन्छौँ। लास्टमा आएर केही बिग्रियो भने त कम्पनीलाई समात्ने हो, तपाईँले हामीलाई सोध्ने हो। अहिले त बेस क्याम्पमा त 3G 4G चलिरहेछ त, हामी फोन गरेर भन्छौँ। भनेपछि सम्पर्क अधिकृतको काम के? मैले काम देखिनँ है। अब समस्या, हस् 2 मिनट म सकाउँछु। अनि यही सम्पर्क अधिकृतको कुरा गर्दाखेरि अब तपाईँहरूलाई म एउटा रेभेन्यू पनि कुरा गर्छु।
अहिले हाम्रो हिमलुङ हिमाल चढ्नको लागि राजस्व छ $400 एकजना बराबर। सम्पर्क अधिकृतलाई अहिले चलन चल्तीमा $2000 दिइरहेछ। विदेशी सिधै आउँदैन। Wow, so expensive, why भन्छ होइन। The permit is only $400 भन्छ। या त liaison officer cost $2000। के भन्छ मलाई? Legalize corruption, that's legalize corruption भन्छ क्या। त्यो मेरो शब्द होइन, विदेशीको शब्द। सानोतिनो हिमाललाई किन चाहियो लिएजनहरूले? ठुलै हिमालमा राम्रो, सानोतिनो हिमालमा नगरौँ त एट्र्याक्टिभ गर्ने हो। तपाईँ त सुदूरपश्चिमको हिमालहरू चढाउने हो भने चाहिँ किन लिएजन अफिसर जोडेर पठाउनु पर्यो? 7000को मिटरमा किन लिएजन अफिसर पठाउनु पर्यो? तपाईँहरूको अब जस्तै योपालि हिमलुङमा लगभग मेरो विचारमा 300-400 जना क्लाइम्बर होला। 300-400 क्लाइम्बरमा तपाईँको भनौँ 30-40वटा टिम होला। 30-40वटा लिएजन अफिसर पठाउनु जरुरी छ? त्यो पनि कामै नलाग्नेहरू। बरु एउटा क्याम्प खडा गरिदिनुहोस्, हामी त्यो क्याम्प खडा गरेकोमा हामी कन्ट्रिब्युट गर्छौँ। लिएजन अफिसर पनि इज्जतले बसोस्, यो लिएजन अफिसरको क्याम्प हो भनेर। त्यहाँ गृहको होस्, त्यहाँनिर परराष्ट्रको होस्, त्यहाँ आर्मीको होस्, सीमा प्रशासनको होस्, त्यहाँ उसको होस्, प्रतिनिधिहरू, कर्मचारीहरू, सरी, नेपाल टुरिज्मको, पुलिसको, अलिकति सक्ने केपेबल मान्छे पठाउन। मन परी ताइको तुइको मान्छेहरू पठाएर आफ्नै देशको बेइज्जत गर्ने, यो पनि एकचोटि हजुरहरूले चाहिँ अलिकति ध्यान दिनुपर्नेछ।
हस्, अब अरू चाहिँ अब रिटन रूपमा पनि
हस्, एउटा लास्ट एउटा म थपिहाल्छु। फेरि म उसको यसकै कुरामा आएँ, नेपालीको अलिकति सेफ्टीको कुरामा आउँदाखेरि हाम्रो यहाँनिर योभन्दा अगाडि होटेलको थियो, हजुरहरूले होटेलको उसमा बसिसक्नुभयो। होटेलकोमा चाहिँ त्यहाँनिर हल्का वकी टकीहरूको बारेमा लेखिएको छ। पर्वतारोहण जस्तो जोखिम एउटा एक्टिभिटीमा वकी टकी अनिवार्य हुनु पर्दैन। हिमालमा माथि क्लाइम्बिङमा गइराखेको मान्छे तल बेस क्याम्पमा के भइरहेछ भनेर भन्नु पर्दैन। भनेपछि हजुरहरूले वकी टकी कम्युनिकेसन चाहिँ अनिवार्य गराइदिनुहोस्, त्यसको लागि सहजीकरण पनि गरिदिनुहोस्। होइन, अहिले अब स्टारलिङ्कको पनि कुरा आएको छ, होइन, एउटा स्टारलिङ्कको पनि कुरा आइरहेको छ। यो स्टारलिङ्कको पनि छिटोभन्दा छिटो गरिदिनुहोस्। अहिले हामीलाई यो स्टारलिङ्क चाहिँ इलिगल भनेको छ, तर वेदर फोरकास्ट त लिनु पऱ्यो नि त। हामी के अन्धधुन्दामा मान्छे मार्न पठाउने? वेदर फोरकास्ट कसरी लिने हामीले? कि त सरकारले त्यहाँनिर ऊ गरिदिनुहोस् हामीलाई, के भन्छ, माथिसम्म चल्ने गरेर राखिदिनुहोस् इन्टरनेट, होइन? र त्यो छैन भने सहजीकरण गरिदिनुहोस्। स्टारलिङ्कलाई कसरी चाहिँ लिगल गर्न सकिन्छ हामीसँग, हामीलाई त्यो जरुरी छ, कम्युनिकेसन अत्यन्तै जरुरी छ। सो त्यति चाहिँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। Thank you.
धेरै धन्यवाद।
भन्दै गर्दा म ट्रेकिङ व्यवसायमा मात्रै होइन, म होटल पनि चलाउँछु, रेस्टुरेन्ट पनि छ, अरू विधामा पनि मेरो इन्भेस्टमेन्ट छ। यसको अर्थ हामी समग्र पर्यटनकै विकास चाहन्छौँ र आज जति नै हामीले लिखित रूपमा मौखिक रूपमा टिपाएका कुरा छौँ, हामी के चाहन्छौँ भने समग्र प्राइभेट क्षेत्रको तर्फबाट यो कति समेट्न सकियो, कति सकिएन, किन सकिएन, यो चाहिँ हामी जानकारी लिन चाहन्छौँ आगामी दिनमा। धन्यवाद।
म थोरै मात्रै 27वटा पिक चलाउँछौँ, थोरै रोयल्टी उठाउँछौँ। त्यो रोयल्टी 100% हामी युज गर्छौँ भन्ने छ, त्यो होइन। हामीले रोयल्टी उठाएको सबै रकम सबभन्दा पहिले नेपाल सरकारको खातामा जम्मा गर्छौँ। त्यो खातामा जम्मा गरिसकेपछि त्यो 100% मध्ये 25% सरकारले नै प्रदेश सरकारलाई पठाउँछ, बाँकी थप 25% सरकारले नै स्थानीय सरकारलाई पठाउँछ र 5% चाहिँ एकाडेमीमा पठाउँछ, बाँकी 45% मात्रै हामी चलाउँछौँ। त्योमध्ये जति काम गर्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मैले राख्नै पर्ने कुरा, 423 पिकको त हामीले प्रोफाइल तयार पार्यौँ। अहिले 100वटा हिमालको पिक प्रोफाइल हामी तयार पार्दैछौँ। अघि त्यहाँ कुरा उठ्यो 8000 मिटरको, विश्वमा रहेको जम्मा 20वटा हिमाल चाहिँ 8000 मिटरभन्दा माथि, त्योमध्ये 14वटा पिकको चाहिँ नेपाल सरकारले दिइसके अनुसार 14वटा पिकको चाहिँ पर्मिट जारी हुन्छ। आरओले चढे, तर आरओले प्रमाणपत्र पनि पायो, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले मान्यता प्राप्त गरेर जम्मा 8वटा। यसपालि चाहिँ युआइएको जनरल एसेम्ब्ली नेपालमा हुँदैछ। यो युआइएको जनरल एसेम्ब्लीमा हामीले त्यो 14वटा नै रेकग्नाइज गर्नलाई हामीले टिम बनाएर चाहिँ डकुमेन्टेसन तयार पारिरहेछौँ। त्यसरी चाहिँ 14-20वटा बनाउन खोजिरहेछौँ। र अब म चाहिँ जान खोजेको मैले यो कुरा चाहिँ थोरै कुरा आउँछ,
लिखित रूपमा हजुर, हस्, लिखित रूपमा हजुर। होइन, सदनै सुरु हुन आँटिसक्यो, हामी सबैजना जानुपर्छ।
मैले यो सबै लेखेको छु, यो कुरा के गर्नु
हस्, नै हामीलाई पछि दिनुभयो हुन्छ, मलाई दिनुभयो हुन्छ, लिखित रूपमा पनि भयो हुन्छ।
हस्।
अथवा एउटा बेसिक लेभलको कोर्स अथवा एउटा 6000 मिटर चढायो भने इलिजिबल, अथवा कुनै देशको 8000 7000भन्दा माथिको हिमाल चढ्यो भने इलिजिबल गर्दाखेरि अझै बढी हाम्रो माउन्टेनियरिङ चाहिँ वाइड हुन्छ है। अनि अर्को एउटा फेरि अर्को हिमालको यो अनुमतिको सम्बन्धमा स्काई डाइभिङ, प्याराग्लाइडिङ विभिन्न गऱ्यो भने जस्तै आरओईलाई चाहिँ पर्मिट लिनुपर्ने भाषाले गर्दाखेरि अस्ति हाम्रै देशमा भएको प्याराग्लाइडिङ उड्ने जसले इच्छा राख्छ पायो, तर हाम्रो देशको नागरिकले चाहिँ सगरमाथा अथवा कुनै हिमालबाट प्याराग्लाइडिङ गर्छु भन्दाखेरि चाहिँ रोकेको अवस्था छ। त्यसलाई पनि चेन्ज गर्नुपर्ने छ। यो अनुमति लिएको हुनुपर्ने भन्ने चाहिँ हाम्रो गाइड, नेपाली गाइडहरूले चाहिँ लगभग अनुमति भन्दा नि गाइडको तरिकाले जाँदाखेरि पनि ऊ सक्षम छ भने उसले स्की गर्नु पनि पाउनु पऱ्यो, उसले कुद्न पनि पाउनु पऱ्यो भनेपछि यो पनि चेन्ज गर्नुपर्ने छ अलिकति। अनि अर्को सम्पर्क अधिकृतको त विभिन्न कुराहरू आइहाल्यो। माउन्टेनियरिङमा दक्ष भएकोलाई बढी प्राथमिकता दिनुपर्ने भन्ने कुरा। यो सरदारको ठाउँमा चाहिँ अलिकति अघि नै गाइडको विषयलाई तोकिएर लेखिँदाखेरि माउन्टेन गाइड हो भने माउन्टेन गाइड अथवा नेसनल गाइड हो भने नेसनल गाइड अथवा एक्सपिडिसन गाइड जसरी भने पनि एउटा गाइडको तोकिएर राख्यो भने अलिकति बढी राम्रो हुन्छ। र अर्को भनेको हाम्रो इन्सुरेन्सको कुरा धेरै आयो, इन्सुरेन्सको बढाउने कुरा त आयो, र तर हाम्रो हिमालमा हिमाल आरोही सक्सेस मात्रै भएर आउँदैन, धेरै आरोहीहरूको डेथ भएको छ, डेथको परिकल्पना आजसम्म भएको छैन। डेथ भयो भने कस्तो खालको इन्सुरेन्स गराउने र कसरी डेड बडीलाई निकाल्ने भन्ने खालको पनि इन्सुरेन्स गराउने पनि त्यो जिम्मेवारी हुने यो विधिले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ है। अनि अर्को भनेको यो लिडरको हकमा चाहिँ विदेशी मात्रै लिडर हुनु पाउने खालको व्यवस्था छ। अघि नै कम्पनी जिम्मेवारी हुने र नेपाली गाइड पनि लिडर हुन पाउने खालको व्यवस्थालाई गरियो भने चाहिँ अझै बढी जिम्मेवारी र प्रब्लमलाई सल्भ हुन्छ। अर्को यो प्रमाणीकरण सर्टिफिकेट दिने कुरामा चाहिँ विभिन्न हिमाल आरोहणको नाममा विकृतिहरू पनि भइरहेको छ। खास भन्यो भने कसैले लुप होलले उद्धार गर्यो भने चाहिँ कोही मान्छे चाहिँ सगरमाथा आरोहण गर्छ, फर्केर बेस क्याम्पमा आउँछ, उसको सर्टिफिकेट र कोही मान्छे क्याम्प टूबाट उद्धार भएर आउँछ अथवा कोही प्याराग्लाइडिङ गरेर आउँछ, त्यसको सर्टिफिकेटमा पनि क्याटेगोराइज गर्यो भने चाहिँ अलिकति बढी रियल समिट पुगेर बेस क्याम्प आउनेलाई सम्बोधन हुन्छ भन्ने लाग्छ। र धेरैभन्दा धेरै मान्छे चाहिँ सगरमाथा अथवा विभिन्न हिमालमा चाहिँ आधार शिविर नपुग्दै म बिरामी भएँ भन्ने हेलिकप्टर उडेर आउने खालको त्यस्तो खालकोलाई चाहिँ उद्धार भएको मान्छेलाई पनि सर्टिफिकेटमा क्याटेगोराइज गर्यो भने त्यसले पनि सम्बोधन गर्छ होला। अर्को भनेको चाहिँ विभिन्न हामीले हिमालको परिकल्पना, हाम्रो हिमालको कता जाने भन्ने दृष्टिकोण त देख्यौँ, तर पर्यटन मन्त्रालयले आजको दिनसम्म हाम्रो दक्ष जनशक्ति कसरी उत्पादन गर्ने भनेर ट्रेनिङको मापदण्ड पनि आजसम्म बनाएको छैन। कम्तीमा पनि पर्यटन मन्त्रालय अन्तर्गत विभागले चाहिँ यस्तो यस्तो खालको ट्रेनिङ हुने, लाइसेन्सिङ यसरी गर्ने भन्ने खालको एउटा पर्यटन विभागलाई चाहिँ जिम्मेवार बनाएर लग्यो भने हाम्रो हिमालमा चाहिँ कस्तो खालको दक्ष जनशक्ति चाहिने, कस्तो ट्रेनिङलाई चाहिँ कसरी मापदण्ड अथवा लाइसेन्सिङ गर्ने र अझै भयो भने आउटडोर स्कुलहरू पनि विभागको अन्तर्गतमा दर्ता भएर विभिन्न माउन्टेनियरिङ स्कुलहरू चलाउन सक्ने, प्राइभेट सेक्टरलाई पनि चलाउन सक्ने खालको चाहिँ अझै बढी हाम्रो माउन्टेनियरिङ चाहिँ राम्रो हुन्छ। र कल्याणकारी कोषको कुरा त अघि पनि आयो। ट्रेकिङ पछिल्लो समयमा ट्रेकिङको कुरा आएको अलिअलि कुनै धेरैभन्दा धेरै ठाउँमा चाहिँ गाडीको रुट पुगिसक्यो, तर ट्रेकिङको रुट चाहिँ अझै पनि वेबसाइटतिर भेटिन्छ। हाम्रो देशमा दर्ता भएको हरेक कम्पनीको निगरानी मापदण्ड सबै बन्नुपर्छ। कुनै पनि ट्रेकिङ रुट नेपालमा पब्लिस हुन्छ भने कम्तीमा पनि कुनै पनि निकायबाट भेरिफिकेसन भएको र त्यो ट्रेकिङमा जाँदाखेरि पर्ने खालको रिस्क कस्तो खालको हो त्यो खालको व्यवस्था गरेर जाने खालको वातावरण भयो भने चाहिँ हाम्रो ट्रेकिङ चाहिँ अलिक राम्रो हुन्छ होला है। अनि अर्को लास्टमा छ यहाँनिर अघि यो उद्योग, यहाँनिर यो सदस्यहरूमा खासै माउन्टेनियरिङको कुराहरू छुएको छैन, यो उद्योग वाणिज्य सङ्घ अनि विभिन्न सङ्घ संस्थाहरू छ। र लास्टमा गएर यो मा चाहिँ नम्बर वाइज लेखिएको छ, रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ विभिन्न कुराहरू लेखिए तापनि यसमा चाहिँ वाल क्लाइम्बिङ भन्ने शब्द छैन, यो पनि थपिदिँदाखेरि आइस क्लाइम्बिङहरू छ लास्टको पेजमा छ यो।
आइस क्लाइम्बिङ पनि छैन।
र अब यो अलिकति मेडिकल बेस जम्प र मेडिकलको कुराहरूलाई पनि काहीँ छुएको छैन।
बेस जम्प पनि छैन सर।
यो मेडिकल भन्ने शब्द, मेडिकलको शब्द र अलिकति यहाँनिर वाल क्लाइम्बिङलाई पनि सम्बोधन गर्नुपर्ने देखिन्छ लास्टमा चाहिँ।
धन्यवाद।